नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली संस्कृतिहरु लोप हुन नदिन सबै गम्भीर हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागले आयोजना गरेको सामाजिक रूपान्तरणका लागि तीज कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपाली संस्कृति र परम्परा जगेर्ना गर्नका लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। उनले युवा पुस्तामा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गइरहेको भन्दै त्यसलाई रोक्न घर घरबाटै नेपाली संस्कृतिहरूको जगेर्ना अभियान थाल्नुपर्ने बताए।
हाम्रो संस्कृतिको मातृशक्तिको उपासना र शैव संस्कृति, यी दुईटा चिजले हामीलाई चाहिँ जोड्ने काम गर्यो, जसले गर्दाखेरि चाहिँ नेपाली जाति वीर जातिका रूपमा चिनाउन सम्भव भयो। त्यो सामाजिक सांस्कृतिक आधार हाम्रो संस्कृतिले दिएको हो।
महासचिव पोखरेलले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग गर्ने बानी बसाले अर्थतन्त्र बलियो हुने बताएका हुन्। कार्यक्रममा परम्परागत तीज गीत तथा नृत्य प्रस्तुत गर्नुका साथै नेपालमै बनेका साडीहरू प्रदर्शनी गरिएको थियो। कार्यक्रममा नेपाली चाडपर्वहरूलाई प्रवर्धन गर्ने विषयमा छलफल कार्यक्रम समेत भएको थियो।